प्रधानमन्त्री केपी शर्मा ओलीलाई के भएको हो? अहिले हरेकले सोध्ने प्रश्न हो यो। आफैले योजना गरेको नेकपाको चियापानमा समेत सामान्य रुगा खोकीका कारण सहभागी हुन नसकेका प्रधानमन्त्री ओली मंगलबार बिहान 4:30 बजे त्रिवी शिक्षण अस्पतालमा भर्ना भए। प्रधानमन्त्री अस्पताल भर्ना भएको खबर फैलिएपछि सर्वसाधारण, शुभेच्छुक र पार्टीका कार्यकर्ताहरूमा उनको स्वास्थ्यबारे चासो बढ्यो। त्रिवी शिक्षण अस्पताल परिसरमा रहेको मनमोहन कार्डियो थोरासिस भ्यास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरको सघन उपचार कक्षमा भर्ना भएका प्रधानमन्त्रीको स्वास्थ्य अवस्थाबारे अस्पतालले प्रारम्भिक अपडेट गरेको छ। अस्पतालका कार्यकारी निर्देशक प्राचार्य डाक्टर उत्तम कृष्ण श्रेष्ठका अनुसार प्रधानमन्त्रीको शरीरमा चिनीको मात्रा असन्तुलित र छातीमा संक्रमण देखिएको छ। प्रधानमन्त्रीको स्वास्थ्यमा सुधार आइरहेको उपचारमा संलग्न वरिष्ठ चिकित्सक डाक्टर अरुण रायमाझीले बताए। स्रोतका अनुसार प्रधानमन्त्री ओलीले केही दिन यता सुक्खा खोकीको समस्या झेलिरहेका थिए। चिसो बढेसँगै छातीमा समस्या देखिएको र खोकीबाट कफ निस्कन नसकेका कारण श्वास प्रश्वासमा समस्या भएकाले अस्पताल भर्ना गरिएको उनको सचिवालयले जनाएको छ। प्रधानमन्त्री ओलीको अवस्था सामान्य रहेको र पूर्व सावधानी स्वरूप अस्पतालमा लगिएको बालुवाटार स्रोतले जनाएको छ। उपचारमा संलग्न डाक्टर सायमीले पनि ओलीको स्वास्थ्य अवस्थाबारे चिन्ता गर्नुपर्ने अवस्था नरहेको बताएका छन्। उनले अझै 2-3 दिन चिकित्सकको निगरानीमा राख्न सुझाव दिएको बताए। 12 वर्षअघि दुवै मृगौला प्रत्यारोपण गरेका ओलीलाई चिकित्सकले भिडभाड, धुलो, धुवाँ र धेरै तनावबाट टाढा रहन सुझाव दिएका थिए। उनी यसैबीचमा बैंककबाट नियमित स्वास्थ्य परीक्षणमा जाने गरेका थिए। प्रधानमन्त्री ओली उच्च मनोबलका कारण अहिलेसम्म स्वास्थ्य रहेको टिप्पणी चिकित्सकहरूले गरेका छन्। प्रधानमन्त्रीका प्रेस सल्लाहकार डाक्टर कुन्दन अर्यालले पनि पूर्व सावधानीका कारण लागि अस्पताल भर्ना गरिएको बताए। उनले प्रधानमन्त्रीको अवस्था सामान्य रहेको र भेट्न जानेसँग कुराकानी गरेको बताएका छन्। यसैबीच प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्था बुझ्न विभिन्न नेताहरू र सर्वसाधारणहरूको शिक्षण अस्पतालमा घुइँचो लागेको छ। नेकपाका नेताहरू, सरकारका मन्त्री लगायत अस्पताल पुगेर ओलीलाई भेटेका छन्। सोमबार बिहान सबैभन्दा पहिले नेकपाका अध्यक्ष प्रचण्ड शिक्षण अस्पताल पुगेका थिए। उनले त्यही ओली र चिकित्सकहरूलाई भेटेर स्वास्थ्यबारे जानकारी लिएका थिए। नेकपाका महासचिव विष्णु पौडेल, नेताहरू झलनाथ खनाल, माधव कुमार नेपाल, भीम रावल, टोपबहादुर रायमाझी, परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादव, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना, प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेल, केशव बडाल लगायतले पनि ओलीलाई भेटेका छन्। अस्पताल परिसरमा नेकपाका कार्यकर्ता, सर्वसाधारण, पत्रकार लगायतको घुइँचो लागेको छ।